साईनो।
ब्यान्डेज त खोल्नुभयो, घाउ निको भएछ त?
अँ, सुकिसक्यो, आज त नुहाउने हो। यहाँ टाउको चिलाएर चाया परेर खप्न भएको छैन। यो कपडा पनि धोइदेऊ है, मैलो भएर साह्रै नै गन्ध आउने भइसकेको छ। अँ साँच्ची राधा, तिमीसँग एउटा सल्लाह गरौँला भनेर अस्तिदेखि सोचेको, भुसुकै बिर्सिन्छु।
के सल्लाह हो भन नि सम्झ।
यो खेतीपाती र दुईटा भैँसी पालेको मात्रै भएन राधा, अरू केही न केही गर्नु पर्यो।
के गर्ने हो र? आफूलाई यही भ्याइ नभ्याइ छ। तपाईँ गाउँ डुल्दै ठिक्क हुन्छ, केही सिनको बाँच्ने होइन। धन्न नवीन छ र अलि सजिलो भएको छ, नत्र सास फेर्ने फुर्सद हुँदैन मलाई।
तिमी चिन्ता नगर न राधा, अबदेखि तिम्रो हरेक काममा म पनि सहयोग गर्छु। अनि दुईजना बुढाबुढी मिलिसकेपछि संसार जितिँदैन?
हेरौँ न, बरु भन्न लागेको कुरा त के हो, नघुमाइकन भनी गइहाल्यो नि।
अब अलिअलि बाख्रा र कुखुरा पालन गर्ने सोच बनाइरहेको छु राधा। नकति कमाइ हुने माध्यम पनि बन्थ्यो, के भन्छौ तिमी?
अनि बाख्रा पाल्न कुखुरा पाल्न लगानी पनि त लाग्छ होला नि, कहाँबाट गर्ने लगानी? पैसा छ?
पैसा हुन्छ अनि मात्रै केही गरौँला भनेर बस्यो भने त कहिल्यै केही गर्न सकिँदैन राधा। अब छोरा मान्छे हुँ, दुई चार पैसा ऋण गरौँला नि।
अर्काको ऋणले त दिन रात पोल्छ नि फेरि। अहिले ऋण लिएर काम सुरु गरौँ न, पछि ब्याज पनि तिर्न सक्दैन भने।
ऋण गरेर काम सुरु गर्न चाहिँ पटक्कै मन छैन। बरु तपाईँलाई मनबाटै केही गर्छु भन्ने इच्छा चाहना आएको छ भनेदेखि
अहिले यही गरगहना बेचेर काम सुरु गरौँ, पछि फेरि चढौँला नि, के भयो त?
यस्ता कुरा चाहिँ नगर है राधा, कति रहरले जोडेका गहना हुन् यी। तिम्रो रहरलाई मासेर चाहिँ मलाई केही गर्नु छैन। जतिखेर पनि गहना बेच भनेको छ, गहना बेच भनेको छ। अबदेखि यस्तो शब्द ननिकाल है राधा, भनिदिएको छु। अब नुहाइधुवाइ गरेर पँधेरोबाट घर फर्किसकेपछि माथि देवीथानको काइँला काकाले सस्तो ब्याजमा अलिअलि ऋण दिन्छन् रे, त्यहीँ बुझ्न जान्छु।
लौ त, अब के भनौँ, मैले सकभर ऋण त काटौँ भने हो, मान्ने होइन।
छोरा मान्छेलाई दुई चार पैसा ऋण भएर केही हुँदैन के राधा। ऋण भएन भने त मेहनतै गर्न चाहँदैन नि। कमसेकम दुई चार पैसा ऋण लाग्यो भने ओहो ऋण तिर्नुपर्छ, केही न केही गर्नुपर्छ भन्ने सोच त बोक्छ।
ओहो, के हो? आज त श्याम दाइ र राधा भाउजूलाई दुवैजनालाई हाँसी खुसी पँधेरोमा देख्न पाइयो त। तपाईँहरू यसरी मिलेको देख्दाखेरि मलाई पनि साह्रै खुसी लाग्यो।
गाउँमा तिमीहरू जस्तो हाम्रो खुसी चाहने मान्छेहरू छौ, अनि हामी दुखी भएर भयो त?
त्यही त, अबदेखि चाहिँ मिलेर बस्नु है श्याम दाइ, राधा भाउजूलाई धेरै रुवाउने होइन नि।
तँ चिन्ता नगर मैया, अबदेखि तेरी भाउजू कहिल्यै रुँदिनन्।
हेर त आज कति खुसी छिन् तेरी भाउजू।
अझ हेर न नानी, नाच्नु राम्रो।
अँ भाउजू, घरमा वस्तु भोकाइसक्यो होला, म लागेँ है त।
आओस् नानी। खोइ त नुहाउने भने मान्छे अनि गफै मात्रै हानेर बस्ने, छिटो गर्ने।
अब नुहाउने गफै गफमा बिर्सेछु मैले त,
बिहानै यतै बितिसक्यो,
बित्यो।
केटाकेटी स्कुल लैजाने बेला भइसकेको छ, हामी भने यही पँधेरो के गर्नु?
हामीले पनि यसै गरी केटाकेटी स्कुल पठाउन पाउने कहिले होला राधा?
समय आउला नि हाम्रो पनि। के छ 8-9 महिनापछि ब्याङ्कको हाल्छ कि
ल तिम्रो बोलीमा त ढुक्कैको दम छ त। के हो राधा, तिम्रो यो बोली सुन्दा त म छिट्टै बाउ हुन पाउँछु कि क्या हो?
किन
ल साँचो कुरो भनेको त हो नि, किन लजाउनु पर्यो? कहाँ मार्देऊ त राधा?
क्या उ गर नि त, खोला नआउनु न।
नानी, के भयो तँलाई? के भयो भन्न?
म भित्रभित्र चलेर मर्न थालिसकेँ, जलिसकेँ म। झन् त्यो बाटोबाट टाढै बसौँ भनेको उनीहरू आफै नजिक नजिक हुँदै आउँछन्। मिल्ने भए पनि मारिदिन्थे तिनीहरूलाई। होइन काकी, मान्छे मारेको अपराधमा कति वर्ष जेल बस्नुपर्छ?
अब मान्छे नै मारिसकेपछि त जिन्दगीभर बस्नुपर्छ होला नि, तर मार्ने चाहिँ कसलाई हो?
राधालाई, त्यसलाई मार्दिन पाए श्यामको लागि मेरो बाटो खुल्ला हुन्थ्यो। तर के गर्नु, जिन्दगीभर जेल बस्न पर्ने रहेछ। जिन्दगीभर जेल बस्न पर्ने भएपछि अर्थै भएन नि।
त यस्तो हावादारी कुरा गरेर हुन्छ? जे पाइ त्यही सोच्दी रहेछ। यसरी सिधै झम्ट्यो भने त कुरो बिग्रिहाल्छ नि। दिमाग लाउनु पर्छ क्या। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने खेल खेल्नु पर्छ क्या।
खुब खेल्नुभयो खेल, तपाईँले गट्टा खेले जस्तो खेल्ने केही पार लाग्नेवाला छैन।
त्यो गट्टालाई त्यस्तो हल्का रूपले नलिन नानी। त्यो गट्टाले गुलेली पायो भने शिकार मार्छ कि मार्दैन भन त?
मर्यो शिकार, उही दिनभरि शिकार कुर्यो, अन्तिममा गएर कान्छा बाउको अनुहार त होला नि। यस्तो जाबो शिकार कुर्नुभन्दा त बरु काठमाडौँ जान्छु, आनन्द हुन्छ।
छिछि छिछि छिछि, कस्तो कायर जस्तो कुरा गरे कि। ढिलो चाँडो हुन सक्छ, तर आफ्नो गन्तव्यमा हिँड्न छोड्नु हुँदैन।
जति हिँडे पनि गन्तव्यमा पुगेन, के गर्नु?
गन्तव्यमा पुगेन भनेर हार खाएर उद्देश्य फेर्ने होइन क्या, बाटो फेर्ने हो। एउटा बाटोबाट गन्तव्यमा पुगिएन भने अर्को बाटो फेर्नुपर्छ, अवश्य पुगिन्छ।
अनि केही उपाय दिनु न त।
चिन्ता नगर, तँलाई म गतिलो उपाय दिन्छु।
सालो बाबु, दाउरा चिर्दैछौ?
भिनाजु
अनि खाना पाएको त?
खाना अहिले हो त, उहिले पाकेको। तपाईँहरू आउनु भएन, अनि त्यहाँबाट भरेलाई काम लाग्छ भनेर दाउरा चिरेर बसेको, सेलाइसक्यो खाना त।
ल ल जा, भात पस्की।
राधा, जाऊ तिम्रो खाना खाँदै गर, मलाई खाना छोपेर राखिदेऊ, म एकछिनमा आएर खान्छु।
कहाँ जानुला फेरि? जहाँ गए पनि खाना खाएर गयो भइगयो त।
होइन, म देवीथान काइँला काकाकोमा पुगेर आइहाल्छु। फेरि काका अहिले कतै निस्किहाल्यो भने भेटै हुँदैन। त्यही अघि पँधेरामा भनेको कुरा के।
ए ल ल, त्यसो भए झट्टै गएर आइहाल्नु नि त, सँगै खाना खाउँला।
तिमीहरूले खाँदै गरे भए हुन्थ्यो। ल त म लागेँ।
पुगेर आइहाल्नु न, अनि सँगै खाउँला।
ल ल ल
झट्टै आउनु।
ल।
दिदी, भिनाजु देवीथान के कामले जान रहेछन् खासमा?
उहाँ तेरा भिनाजुले बाख्रा पालन कुखुरा पालन गर्ने अरे, अनि उहाँ देवीथानमा काइला काकासँग ऋणको कुरो गर्नु जान्ला।
ल, भिनाजुले बाख्रा पालन गर्ने रे? यही दुईटा भैँसी त पाल्न गाह्रो भएको छ, फेरि यो कुखुरा बाख्रा पाल्न के सकेला र हौ दिदी?
तेरा भिनाजु आफै खटेर गर्छन् रे क्या।
खै भिनाजु आफैले खटेर गर्लान् जस्तो त लागेन मलाई।
चुप लाग्न, अब आफैले गर्छ भनेर तातिएको बेला त मौका दिनु परेन।
है, खुब कुरो मिलेको छ त दुईजनाको। कुरो के हो?
केही पनि होइन।
हेलो।
श्यामजी, तपाईँले मेरो फोन किन उठाउनु हुँदैन?
म बिजी थिएँ त्यही भएर हो।
थाहा छ थाहा छ, आजभोलि तपाईँ केमा बिजी हुनुहुन्छ भनेर। त्यही राधासँग जिस्केर बस्नमा बिजी हुनुहुन्छ होला होइन? आफ्नो स्वास्नीको त्यति धेरै माया लाग्ने मान्छेले अरूलाई मायाको आश किन देखाउनु?
लक्ष्मी, के भनेकी तिमीले यस्तो? तिमीले कुरा किन बुझ्दिनौ?
अब केही बुझ्न परेको छैन। म माथि डाँडामा छु, एकछिन भेट्न आउनु।
अह, अहिले त म भ्याउँदिनँ, मेरो काम छ।
अन्तिम पटक भेट्न बोलाएकी हो, बाँकी तपाईँको विचार।
ल ल ल, म आएँ। लक्ष्मी, लक्ष्मी, एक्कासी के भयो तिमीलाई? किन अन्तिम पटक भेट्न आउनु भनेकी?
म यो गाउँ र यो गाउँको मान्छेहरूको सम्झना यहीँ छोडेर जाँदैछु।
कहाँ?
काठमाडौँ।
काठमाडौँ?
हो, म अब कसैको जीवनमा बोझ बनेर बस्न चाहन्न। तपाईँ र म बिचको मायालाई एउटा मिठो सम्झना थियो भनेर भुलिदिन्छु।
र अर्को नयाँ जीवनको सुरुवात गर्छु।
मिठो सपना पनि भन्छौ अनि भुल्न किन खोज्छौ लक्ष्मी? मान्छेहरू निदाउँदा देखिने सपनामा त त्यही सपनामै भुलेर बिहानको उज्यालो नभइदिए हुन्थ्यो भन्ने चाहन्छन्, तर तिमी भने
आँखा बन्द गरेर देखेका सपनाहरू मात्र काल्पनिक हुन्, जहाँ केही समय मजाले रमाउन सकिन्छ। तर आँखा खुल्ला गरेर देखेका सपनाहरूले मान्छेलाई पल पल मारिरहेको हुन्छ। बन्द आँखामा मात्र हो ढुक्कले रमाउन सकिने, तर जब आँखा खुल्ला गरेर सपना देख्न थालिन्छ नि, पल पल आँखामा छारो पस्दा पनि आँसुले पखालेर जीवन जिउनुपर्छ। अनि त्यही आँसुको मूल्य बुझ्ने मान्छे पनि आफ्नो हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि फेरि सपना बुनेर यही गाउँमा किन बसौँ?
लक्ष्मी, कसरी सम्झाउँ म तिमीलाई? कुनै शब्द नै छैनन्। माया त म तिमीलाई पनि गर्छु, तर तिमीले भने जति बेला पनि राधालाई छोड, सम्बन्ध विच्छेद गर मात्रै भन्छौ।
ल ठिक छ, राधासँग सम्बन्ध विच्छेद गर्नु पर्दैन, तर मलाई श्रीमती भनेर अपनाउनु न त।
कसरी सम्भव छ यो सब? राधा घरमा हुँदा हुँदै तिमीलाई श्रीमती कसरी अपनाउन सक्छु? तिमीलाई सबै कुरा थाहा छ त लक्ष्मी। राधा भोलि आवेशमा आएर बहुविवाहको मुद्दा हालिदिन् भने तिमी र म दुवैजना जेल बस्नुपर्छ।
त्यही भएर त तपाईँलाई राधासँग डिभोर्स माग्नु भनेको, मान्ने होइन। ठिक छ, तपाईँलाई आफ्नो श्रीमतीको त्यति धेरै माया लाग्छ भने म काठमाडौँ जान्छु।
फेरि काठमाडौँ जाने कुरा नगर न लक्ष्मी, केही समय धैर्य गर, म सबै कुरा मिलाउँछु के। बरु तिम्रो खर्च, रासन पानी सबै म हेर्छु। अब त मैले कुखुरा पालन गर्न लागेको छु, मेरो नियमित आम्दानी हुन्छ।
ए भनेपछि नियमित आम्दानीको स्रोत चाहिएको यही रखेलको पालन पोषणको लागि थियो। अब त दिमागको बिर्को खुलेछ, आफै मेहनत गरेर केही गर्न लाग्नु भएन, कस्तो मक्ख परेको थिएँ। तैपनि एकचोटिको चोर न पर्नुभयो, सधैँको चोर हो कि भनेर तपाईँ घरबाट निस्किने बित्तिकै म पनि पछि पछि लागेर यहाँ आउन बाध्य भएँ।
ए ल ल, बस्दै गर, म आएँ।
एउटी छोरी मान्छेबाट अर्की छोरी मान्छेको भावना नबुझ्ने त कतिसम्म कि दरिद्र आइमा होस्।
ओइ, मुख सम्हालेर बोल है, म तेरो लोग्नीको पछि पछि लागेको छैन, तेरै लोग्नी मेरो पछि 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 लागेर आउँछ त म के गरौँ?
अझ बहाना बनाउँछिस्, मलाई केही पनि थाहा छैन भन्ने ठानेहरूले छैन। त्यही तैँले फोन गरेको थाहा पाएपछि म यहाँ आएको, बुझिस्?
धेरै चियो चर्चो गर्दै पछि लाग्दै नहिँड, समय सधैँ आजको जस्तो हुँदैन। कुन दिन पछि लाग्दा लाग्दा हाम्रो बिस्तारसम्म आइपुगिस् भने आफूलाई सम्हाल्न गाह्रो होला।
तिमीहरू बिस्तारसम्म पुगिसक्यो?
यो त सोध्न पर्ने प्रश्नै होइन नि। हामी दुईजना एकअर्कालाई यति धेरै माया गर्छौँ कि एकदमै नजिक छौँ। अनि त्यो त सामान्य कुरा हो नि, होइन र? एउटा कुरा राम्रोसँग बुझ राधा, यदि श्यामजी तँसँग सन्तुष्ट हुनुहुन्थ्यो भने मसँग यस्तो खालको सम्बन्धै हुँदैन थियो। त्यही भएर श्यामजीलाई डिभोर्स they अनि तँ आफ्नो बाटो लाग।
मान्छे भएर हद पार गर्नु हुँदैन, बुझिस्? मैले तँसँग तेरो बिस्तारासम्म आएर कहिले अनैतिक सम्बन्ध राखेँ? हँ भन्।
मैले त राधाले यो सबै सुनेर तपाईँलाई डिभोर्स दिन्छ भनेर भनेको।
एउटा कुरा कान खोलेर सुन त, राधाको र मेरो कदापि डिभोर्स हुँदैन। एउटा कुरा कान खोलेर सुन त, राधाको र मेरो कदापि डिभोर्स हुँदैन। राधा, राधा, दिदी, राधा ढोका खोल त। दिदी, राधा ढोका खोल न ओइ। राधा ढोका खोल भने। राधा,
दिदी के भयो, किन रोकी भन् त?
तेरै भिनाजुलाई सोध्नु।
भिनाजु, खासमा कुरा के हो?
हेर न नवीन, तिम्रो दिदी कुरै नबुझिकन चित्त दुखाउँछ।
भयो, अब बुझ्न बाँकी नै के छ र? सबै बुझिसकेँ मैले। यता मलाई माया गरे जस्तो गरेर ठिक्क पार्ने, अनि उता गएर अर्काको बिस्तारामा रमाउनेको केही पनि बुझ्नु छैन। यसै पनि म तपाईँहरूको लागि बोझ भएको रहेछु नि, होइन? नवीन, आजै झोला तयार पार, यो घर छोडेर तर म नै गइदिउँ। यसै पनि तेरा भिनाजुलाई मबाट डिभोर्स चाहिएको छ, दिन्छु म डिभोर्स, तर तपाईँको लागि होइन। अब म मेरो लागि डिभोर्स गर्छु।
राधा, एकचोटि मेरो कुरा ध्यान दिएर सुन अनि जे निर्णय गर्न मन लाग्छ गर। पहिलो कुरा त म लक्ष्मीलाई भेट्न गएको होइन, उसैले फोन गरेर म अब काठमाडौँ जाँदैछु, एकचोटि अन्तिम पटक भए पनि भेट्न आउनुहोस् भनेर फोन गरी, त्यही भएर उसलाई भेट्न गएको हो। र दोस्रो कुरो, त्यो लक्ष्मीले भने जस्तो उसको र मेरो बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि भएको छैन।
अनि अघि त लक्ष्मीले भनेको कुरा,
त्यो लक्ष्मीले तिमीलाई जलाउनको लागि मात्र त्यस्तो कुरा गरेकी हो। त्यस्तो नराम्रो कुरा तिमीले सुनेपछि तिम्रो मन दुख्छ, मलाई डिभोर्स दिन्छौ अनि मसँग बिहे गर्न सजिलो हुन्छ भनेर मात्रै भनेकी हो।
अनि आफू बलद हुनुहुन्थेन त अघि त्यसकै अगाडि किन बोल्न सक्नु भएन?
तिमीहरूले मलाई केही बोल्न दियौ?
भिनाजु, तपाईँ यस्तो जिम्मेवार व्यक्ति भएर कस्तो केटाकेटी जस्तो कुरा गर्नुभएको? तपाईँ त यो घरको खम्बा हो नि, होइन र? यो घरको खम्बा भइसकेपछि खम्बा बलियो भनौँ भने त जसले नै भत्काउन खोज्छ नि।
अनि यति राम्रो सम्बन्धलाई किन भत्काउन खोज्दै हुनुहुन्छ?
भत्केको छैन नवीन, एकैछिनको भूकम्पले हल्लेको मात्रै हो। अबदेखि मेरो यस्तो स्वर्ग जस्तो घरलाई हल्लिन समेत दिन्न। राधा, मबाट गल्ती नभएको होइन, गल्ती भएकै हो, तर त्यो लक्ष्मीले भने जस्तो गल्ती चाहिँ भएको छैन।
दिदी, गल्ती मान्छेबाटै हुन्छ, चाहे जानेर होस् या अन्जानमा। आफ्नो गल्ती स्वीकारेर कोही मान्छे सुध्रिन खोज्छ भने हामीले एक मौका अवश्य दिनुपर्छ। मलाई विश्वास छ दिदी, तैँले भिनाजुलाई एक मौका दिन्छस्।
एकचोटि विश्वासको दियो निभेपछि फेरि त्यही रापको उज्यालो दियो बाल्नलाई एकदमै मुस्किल हुँदो रहेछ। बलिरहेको दियोलाई निभ्न लाग्दा तेल थप्नु पर्ने ठाउँमा पानी थप्यो भने कसरी चड्केर निभ्छ देखेको छस्? यदि देखेको छस् भने हो त्यही बत्ती जसरी चड्केर निभेकी छु। तेलभन्दा धेरै पानीमा भिजेको बत्ती म फेरि कसरी बलौँ?
मात्र एकचोटि विश्वास गर राधा, तेलभन्दा बढी पानीले भिजेको बत्तीलाई निचोरेर फेरि एकचोटि बाल्ने कोसिस गर्छु अनि हरेक दिन तेल थपेर अझ उज्यालो पारेर बाल्न चाहन्छु तिमीलाई। अनि हरेक दिन तेल थपेर तिमीलाई अझै उज्यालो बनाउन चाहन्छु राधा। के मलाई एकचोटि मौका दिन्न?
मौका दिन्न भनेको छैन, तर फेरि पनि टुट्नुपर्छ कि भन्ने एकदमै डर लाग्छ।
अब टुट्नु पर्दैन राधा, मेरो विश्वास गर। हिँड जाउँ तल।
देख्नुभयो, तपाईँको बाचा एकछिन पनि टिकेन। तपाईँ यो बाटो जति नै टाढा भए पनि यसैले तपाईँलाई उम्किन दिन्न। हुँदा हुँदा अब त घरसम्म आउने भइसक्यो।
लक्ष्मी, तिमी किन यहाँ आएको? मैले तिमीलाई अघि नै भनिसकेको छु, राधासँग म कदापि डिभोर्स गर्नेवाला छैन भनेर। अबदेखि तिमी मेरो छेउछाउमा नआएकै राम्रो। तिमी एउटाको ढिपीले हामी ती तीनजनाको भविष्य बिग्रिने भइसक्यो। किन कुरा बुझ्दिनौ तिमी?
बुझेर नै यहाँसम्म आइपुगेकी हुँ। राधा, तिमी चिन्ता नगर, म यहाँ तिम्रो घर बिगार्न आएकी होइन। तिमीहरूको यति सुन्दर घरलाई मैले बिगारेँ भने मलाई त साँच्चै पाप लाग्छ। तिमीले श्यामजीलाई गर्ने माया र श्यामजीले तिमीलाई गर्ने मायाको अगाडि म आफै हारे। साँच्चीकै भन्ने हो भने उहाँले त मलाई कहिले मायै गर्नुभएको थिएन। म मात्रै एकोहोरो उहाँको मायामा डुबेको थिएँ। श्यामजीले त तिमीबाट सन्तान नभएपछि मलाई त विकल्पको रूपमा मात्र राख्नु भएको होइन त श्यामजी?
होइन, न श्यामले तिमीलाई कहिले माया गर्नुभयो, न श्यामले तिमीबाट कहिले सन्तानको आश राख्नुभयो। यो सबको वज्रपात त त्यही एउटा बाला थियो। हुन त म पनि खासै अन्धविश्वासलाई विश्वास गर्दिनँ, तर त्यो दिनदेखि अन्धविश्वासलाई पनि विश्वास गर्न थालेको छु। जुन दिन तिमीले श्यामलाई मुक्तिनाथको प्रसाद स्वरूप उपहारमा एउटा बाला लगाइदिएकी थियौ, जुन दिन तिमीले श्यामलाई त्यो बाला लगाइदिएकी थियौ नि, श्यामलाई भेट्न जानु अघि तिमी र कान्छी आमाले सल्लाह गरेको मैले सुनेकी थिएँ।
ल, यो बाला लगेर श्यामलाई उपहार भनेर दिए, त्यसपछि त श्याम तेरो पछि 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 लागिहाल्छ नि, किन चिन्ता गर्छस्?
हो र काकी? Thank you so much काकी, तपाईँले मलाई यति धेरै हेल्प गरिदिनु भयो। Thank you काकी।
नक्कली।
अब यो लगेर म श्यामलाई दिन्छु।
ल।
Thank you so much.
यो साधारण बाला होइन भनेर थाहा पाएपछि मैले बेलुका सुत्ने बेलामा सम्झेर श्यामको हातमा हेरेँ। नभन्दै उहाँको हातमा एउटा नयाँ बाला देखेको थिएँ। के हो यो?
मलाई लक्ष्मीले मुक्तिनाथबाट ल्याइदिएको थियो।
त्यसपछि के के भयो ती कुराहरूलाई त म सम्झिन पनि चाहन्न। तर जुन दिनदेखि उहाँले आफ्नै मनले त्यो बाला खोलेर फालिदिनु भयो, त्यसपछि हाम्रो सम्बन्धमा बिस्तारै सुधार आउन थालेको छ। त्यसैले म हात जोड्छु लक्ष्मी, तिमी हाम्रो सम्बन्धमा बादल बनेर नआइदेऊ।
मैले यो सब जानी जानी आफ्नो मनले गरेकी होइन। मैले श्यामलाई मन पराउँछु भनेर थाहा पाएपछि कमला काकीले नजिक बनाउन जे जे भन्दै जानुभयो, मैले त्यही त्यही गर्दै गएँ। मलाई जसरी हुन्छ श्यामजीलाई पाउनु थियो। मबाट गल्ती भयो के हो, मलाई माफ गरिदेऊ राधा।
अनि तिमीले यो सब गरेर मलाई कति दिन पायौ लक्ष्मी? माया चोरेर खोसेर पाइँदैन। चोखो माया पाउनको लागि त निस्वार्थ मन हुनुपर्छ। निस्वार्थ मनले मागेदेखि भगवानले त नाइ भन्न सक्दैनन्। तर तिमी जस्ती स्वार्थी मान्छेको त पाएको कुरा पनि गुम्छ।
त्यति मात्र होइन, तँलाई त मेरो दिदीको आँसुको पाप पनि थपिन्छ। कम तडपाकी छेस्। म नभएको भए यो मरिसक्थे। हुन त तँलाई त्यही चाहिएको थियो, खुसी हुन्थिस् होला नि होइन? तँलाई त मर्ने बेला पनि सजिलै सास जाँदैन, हेरिबस्न।
नवीन, छोडिदे। अघि त आफैले भने होइन, गल्ती मान्छेबाटै हुन्छ अनि कसैले गल्ती महसुस गरेर आफू सुध्रिन चाहन्छ भने मौका दिनुपर्छ भनेर। उसले पनि आफ्नो गल्ती महसुस गरेकी छिन्, उसलाई सुध्रिन दिनु पर्दैन।
राधा, तिमी कति महान छौ है। तिम्रो लागि त मसँग व्यक्त गर्ने कुनै शब्दै छैन। तिमीले आज मलाई माफ गरिदियो। यो मेरो लागि जीवनको अमूल्य क्षण हुनेछ। बाँकी तिमीहरूको जिन्दगी राम्रोसँग बितोस्। जान्छु म।
साईनो।
के भयो? ओए भैया, के भयो भन त, किन तर्सेको?
कस्तो सातो जाने गरी तर्साएको।
के थाहा त तिमी यसरी तर्सिन्छौ भनेर।
नवीन, हिजो राति हाम्रो घरमा राधा भाउजूले देखेको मान्छे आएको थियो। राधा भाउजूलाई भ्रम भएको होइन रहेछ, त्यो मान्छे साँच्चीकै रहेछ।
के नचाहिने कुरा गरे? तिमीलाई पनि दिदी जस्तै भ्रम भएको होला।
हुन्छ खुब भ्रम। हिजो राति खानासाना खाएर म आफ्नो कोठामा पढ्न बसेको थिएँ। बारदलीमा केही हिँडेको महसुस भइरहेको थियो। म त बिरालो हिँडेको होला भनेर केही वास्तै गरिनँ। एकछिनपछि त ढोका बेसकरी ढकढकायो। ढोका खोलेर हेर्दाखेरि त ठ्याक्कै राधा भाउजूले भनेको मान्छे उभिरहेको थियो। नवीन, मलाई त कस्तो डर लागिरहेको छ।
अनि त्यस्तो तिमीलाई केही गरेन?
त्यसलाई देख्ने बित्तिकै मेरो सातो गएर चिच्याउन थाले। म चिच्याएको सुनेर त्यो आफै भाग्यो।
अनि आमाले पनि थाहा पाउनु भयो होला नि?
किन थाहा नपाउनु, डरले सुत्नै सकिनँ अनि आमासँगै गएर सुतेको।
आखिर को मान्छे हो त्यो? न साधारण मान्छे जस्तो छ, किन यो गाउँमा मान्छे तर्सिँदै हिँडिरहेछ?
त्यही भन्या, त्यस्तो मान्छे त मैले जिन्दगीमा पहिलो पटक देखे हो। आज कसरी सुत्ने हो, कस्तो डर लागिरहेको छ।
नडराउ, झ्याल ढोका राम्रोसँग बन्द गरेर सुत न, कि म आउँ साथी बस्दिनलाई।
आउँछ खुब, तिमीसँग भेटेको घरमा थाहा पाउनु भयो भने त मार्नुहुन्छ। झन् त्यसरी घरमै बस्ने गरेर आयो भने त के गर्नुहुन्छ? पहिला जागिर खाऊ न, त्यसपछि त सँगै बस्न पाइहालिन्छ नि।
खाने हो, भिनाजुले पनि ओडामा कामको कुरा गरिदिनु भएको छ अरे, सायद चाँडै मिल्छ होला।
ए साँच्ची, राधा भाउजू र श्याम दाईको के भइरहेछ?
अहिले दिदी भिनाजुको सम्बन्ध अलि सुधार हुँदै गएको छ। त्यो लक्ष्मीले पनि घरमा आएर माफी मागेर अबदेखि म भिनाजुको पछि लाग्दिनँ भनेर भने।
घरमै आएर माफी मागी रे? त्यो लक्ष्मीले माफी मागी? कहाँबाट गैटोमा घाम झुल्केछ त त्यसको? त्यसरी घरमै आएर माफी माग्नुको सट्टा गल्ती नै नगरेको भए भइहाल्थ्यो नि। चुडेल नि, त्यसको त भर लाग्दैन है मलाई। फेरि श्याम दाईको पछि लाग्न बेर छैन।
सायद अब लाग्दिनँ होला, यत्रो गर्दा पनि फेरि पछि लाग्यो भने त त्यसलाई छोड्दिनँ म। साँच्ची म त देवीथानतिर पो निस्केको, तिमी यतै हुन्छौ कि?
होइन होइन, घरमा कति धेरै काम छ, तिमीलाई भेट्न मात्र निस्केको।
ल ल, त्यसो भए बेलुका बोलाउला फोनमा है त।
ल म पनि गएँ है त, राम्रोसँग जाऊ।
ल बाई बाई। ल हस्, बाई बाई।
नाति नाति, त्यो मेरो भदौ हो। 5 वर्षसम्मको माया प्रेममा केटीले धोका दिके रे, अहिले ऊ जोगी बनेर हिँडे।
जोगी? जोगी पनि त्यस्तो डरलाग्दो रूप हुन्छ र?
खै त्यो ओगरी कि सोगरी के हो के हो अरे क्या, जोगीको पनि अनेक अनेक रूप हुँदो रहेछ।
हो र, राति त मैले भूत जस्तो देखाएको थिएँ, सातो गएर अहिलेसम्म आएको छैन।
अँधेरामा त्यस्तो रूप देखेपछि त जो पनि तर्सिहाल्छ नि। उस्तै पऱ्यो अँधेरामा तेरी आमालाई देखे त सबै तर्सिन्छन्।
ठुली आमा, मुखमा जे आयो त्यो नबोल्नु है। अनि के रे, तपाईँको त्यो भदा हो कि सदा हो? त्यो जोगी हाम्रो घरमा चाहिँ किन ढोका हान्न आएको रे?
अनि जोगीहरूको तँलाई थाहा छैन, जतिखेर पनि हो त्यसैको सुरमा मेरो घर भनेर तिमीहरूको घरमा पुगेछ। तँ चिच्याएपछि पो बल्ल केटो होसमा आएछ अनि मेरो घरमा आएको।
अनि राधा भाउजू?
अरूको त मलाई के थाहा, दुनियाँको ठेक्का लिएको छु र मैले। गएँ म।
केही न केही गडबड त पक्कै छ यहाँ।
दाइ, अनि तपाईँलाई आजभोलि के भयो? त्यति राम्री लक्ष्मीलाई छोडेर त्यो राधाको पछि कति लागे?
खाली पोस्टमा त जसले पनि गोल हान्छ नि केटा। यसपालि मलाई किप्पर भएकै पोस्टमा गोल हान्नु मन लाग्यो। ज्यान गए जाला त्यो राधाको पछि लाग्न त छोड्दै छोड्दिनँ। तँ कुरो बुझ्दैनस्, छोड्दै केटा।
के छ हौ राधामा त्यस्तो? कुकुर हड्डीको पछि लागे जस्तै तपाईँ पनि राधा पछि लाग्ने।
बाटो खाली, श्यामे लक्ष्मीको पछि लाग्न व्यस्त छ। यतिखेरै त्यो राधालाई आफ्नो बनाउन सकियो भने त तेरो दाइको घरबार बनेन त।
घरबार बन्ने चाहिँ होइन, तिम्रो आफ्नै जिन्दगी सकेला। अस्ति श्यामले रामधुलाई कुटेको बिर्स्यो कि क्या हो? अनि राधाले लात्ती हानेर पानीको हालमा डुबाएको सम्झ त एकचोटि।
यो हिसाबको जोड घटाउमा राम्रोसँगले गर्छु। मैदानमा उत्रिएको बाघ हो, सानोतिनो चोटले तर्सिनेवाला छैन। बाघले आफूले तागेको शिकार गरेरै छोड्छ।
हेरौँ न, डायलग मात्रै हो कि काम पनि हुन्छ।
ए डेभिड भाइ,
हजुर दाइ।
खोइ मलाई पनि एक बोतल ल्याइदेऊ त।
हवस् दाइ, एकैछिन है।
ल।
के हो, सोल्टीलाई राम्रै तनाव भएछ कि क्या हो?
दुईटा सस्नीको कुरा बसिरहेको।
चिन्ता नगर्नु ब्रो, तपाईँको कुराले हाँसेको होइन।
दाजु त निकै तनावमा हुनुहुन्छ के हो?
छैन भाइ, तनाव सनाव, आज यसो खाने मुड बनाएको। भयो भाइ, म आफै राख्छु।
अब हेर तेरो दाइको खेल सुरु भयो। पहिले दुश्मनलाई आफ्नो बनाऊ अनि त्यसपछि अगाडि बढौँला। त यता आइज त। ब्रो, अब मबाट गल्ती त भएकै हो। अब त्यो गल्ती गरे अनुसार हजुरले पनि मेरो देब्रेपट्टिको बङ्गारा झारी बक्सिनु भएको थियो, अहिलेसम्म भेटिएको छैन। जे जस्तो भए पनि माफी पाऊँ है।
माफी चाहिँ नमागौँ होला ब्रो। ब्रोले गल्ती गरिहाल्यो, मैले पनि धुलाई हानिहालेँ, हिसाब किताब बराबर भइगयो नि ब्रो।
आम्बो, ब्रोको मन चाहिँ हात्तीकै जत्रो रहेछ कि। अब हिसाब किताबै मिलिसकेपछि त यो मनमा क्यालकुलेटर बोकेर किन हिँड्नु होइन?
त्यही त ब्रो, घरिघरि क्यालकुलेटर थिचिराख्यो भनेदेखि त गणित मास्टर भइहालिन्छ नि, तर हिसाब किताब बिग्रियो भने चाहिँ थिच्नुपर्छ है ब्रो।
हो ब्रो।
ए
अनि कि ब्रो, त्यो लक्ष्मी बहिनीसँग बाजा चाहिँ कहिले बजाउनु हो कि? तपाईँको त्यो अस्ति आक्रमण गरिकन त मैले लक्ष्मीलाई डल्लै बहिनी बनाइदिएको नि त। अब यसपालिको भाइटिकामा त टिका हाल्न जाने हो।
मैले लक्ष्मीसँग बिहे गर्ने? किन गर्ने मैले लक्ष्मीसँग बिहे? म त विवाहित पुरुष हो त। मेरो घरमा श्रीमती छे राधा। मेरो बिहे भएको 5 वर्ष भइसक्यो, तिमीलाई थाहा छैन?
अनि अस्ति हाम्रो दाजुलाई लक्ष्मी मेरी हो भन्दै धोपी कुटाइ हान्नु भएको थियो त।
ए बाबु, त्यो त फिल्म सुटिङ हो नि। अब हिरोनीलाई हिरो आएर बचाएको। अब के गर्नु, ऊ बेलामा हिरो हुने सपना बोकेर हिँड्यो हेर शिवे भाइ, अब हिरो हुन सकिएन। अहिले यसो बेला बेलामा हिरोनीहरू देख्दाखेरि हिरोको छनक चाहिँ आउँछ क्या।
राइट, यस्तो कुरा बकवास कुरा कसले सुनेर बस्छ? म चाहिँ लाग्छु,
बेला बेलामा चाहिँ हिरोको छनक चाहिँ आउँछ।
म चाहिँ जान्छु है भाइ,
पख म पनि जान्छु। ल ब्रो, तपाईँ त अब यो सकेर जाने होला है, म चाहिँ लागेँ।
जाने हो ब्रो, यसो गर न ब्रो, एक ग्लास थपाउ न। कस्तो मजा आइरहेको थियो गफ गर्दै।
अर्कोचोटि मजाले बस्नुपर्छ।
ल ओके, स्योर स्योर स्योर, ल ब्रो, ल bye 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 bro.
Bye bye.
मलाई रक्सी लाग्यो भनेर मेरो मन चोर्न खोज्दो रहेछ बुङ्गो। ठाडो कानेलाई मैले नचिनेको हो र?
कसरी चिन्नु? सुरु सुरुमा त सबै राम्रो थियो, एक्कासी मान्छे परिवर्तन भयो। अब आज त हुँदा हुँदै त्यो राधेको लागि मलाई थप्पडै हान्यो।
अनि तँलाई थप्पड हानिसकेपछि तँ चाहिँ किन उनीहरूकै घरमा गएर माफी मागे कि नि? मान्छे भएपछि अलिकति इख त हुनुपर्छ नि।
इख नभएको त कहाँ हो र काकी, तर मैले यति नगरेको भए माहौल झन् बिग्रिन्थ्यो। मलाई त जसरी भए पनि श्याम चाहिन्छ काकी, त्यही भएर त्यो श्यामको अगाडि राम्रो देखिनको लागि भए पनि मैले यो सब गरेकी हुँ। तर मैले जुन माफी त्यो राधासँग मागेँ नि, त्यो माफीको मूल्य त्यसलाई धेरै महँगो पर्छ।
पर्यो महँगो, तेरो माफीले त दुई सुकाको भाउ पनि पाउँदैन।
पाउँछ काकी, यदि मैले त्यहाँ गएर माफी मागेको नाटक नगरेको भए श्यामसँग बोल्ने बाटो धरी बन्द हुन्थ्यो। कम्तीमा त्यहाँ गएर माफी मागेको नाटक गरिसकेपछि बाटोतिर कतै श्यामसँग भेट भइहाल्यो भने बोल्न त पाइन्छ। सबै कुरा राम्रै चल्दै थियो, तपाईँ त हो नि बिगार्ने।
ल मलाई पो दोष लाउँदै रहेछ, मैले चाहिँ के बिगारेँ? हँ,
मूल घर जाँदै त्यो राधेलाई नकुट्याए भए आज यो दिनै आउँदैन थियो नि।
मैले त्यसलाई कुटेर के बिग्रियो?
के चाहिँ बिग्रेन नि, सबै कुरा बिग्रियो। तपाईँले त्यो राधेलाई कुटेपछि रुँदै रुँदै आफ्नो पहिला वेदना सुनायो होला, पहिला वेदना सुनाएपछि छोरा मान्छेको मन सर्लक्कै पग्लेर बुढीतिर लाग्यो नि। बुझ्नुभयो अब? अब त्यति मात्र कहाँ हो र, बालाको बारेमा नि त्यो राधेलाई सबै थाहा रहेछ।
हो र? त्यसले कसरी थाहा पाएछ? हँ,
तपाईँले मलाई दिनुभएको देखेकी रहेछ नि नखर मौलीले।
कतिसम्मको जासुसी रहेछ। ऊ राकेश पनि आइपुगेछ। बस बस। होइन तैँले जाँड खाएर आइस क्या हो? डुङ डुङ चाहिँ गर्न आयो त।
यसो भट्टीतिर गएको थिएँ, एक दुई गिलास खाइयो। श्यामे पनि आएको थियो। रक्सी खाएको तालमा सम्बन्ध सुधारेर पो आइयो त।
हो र? बिचरा मेरो श्याम मेरै पिरले गर्दा फेरि रक्सी खान थालेछ। के गर्नु त अब, मनभरि मै छु। देखावटीको लागि त्यो राधेलाई माया गर्नु परेछ। अब मनभरि भएको पीडा मेट्नलाई खाएका होला, के गर्नु, जति खानु छ अहिले खाउँ। भोलि पर्सि मसँग बिहे भएपछि यो जहाँ रक्सी सबै खान छुटाउँछु।
भयो लक्ष्मी, तिमीले त श्यामसँग बिहेको सपना चाहिँ देख्न छोडिदेऊ।
न तिमीलाई त्यसले बिहे गर्छ, न त तिमीलाई त्यसले माया गर्छ।
तैँले चाहिँ कसरी थाहा पाइस् नि?
अघि मैले लक्ष्मीको बारेमा सोधेको थिएँ।
मैले लक्ष्मीसँग बिहे गर्ने? किन गर्ने मैले लक्ष्मीसँग बिहे? म त विवाहित पुरुष हो त। मेरो घरमा श्रीमती छे राधा। मेरो बिहे भएको 5 वर्ष भइसक्यो, तिमीलाई थाहा छैन?
तिमी कति भ्रममा रहेछौ हेर त।
नानी नरो, हेर कहिलेकाहीँ सोझो अम्लाले घिउ आएन भने यसरी बङ्ग्याएर तान्नुपर्छ। कस्तो लाग्यो त मेरो आइडिया?
एकदम दामी लाग्यो काकी, तर यो आइडिया तपाईँले अलिकति ढिलो दिनुभयो। ढिलै दिए पनि केही फरक पर्दैन, आइडिया हो, जुन बेला पनि काम लाग्छ। आखिर मैले प्रेम गरेको थिएँ, कुनै अपराध होइन।
साईनो।
श्यामजी, के भयो? किन एकान्तमा टोलाएर बस्नुभएको? आफैले लिएको निर्णयले खुसी हुनुहुन्न र?
खुसी नै छु। आफैले लिएको निर्णयमा किन दुखी हुनु र?
खुसी छु भन्नुहुन्छ, तर अनुहारमा खुसीको कुनै रङ देखिँदैन। किन झुट बोल्नुहुन्छ तपाईँ? हिजो पनि भट्टीमा धेरै रक्सी पिउनु भयो रे भन्ने सुनेको थिएँ। किन यसरी आफूले आफूलाई बर्बाद गर्दै हुनुहुन्छ?
कहाँ बिग्रेको छ मेरो हालत? रक्सी मान्छेले दुःखमा मात्रै पिउँछन् र सुखमा पनि त पिउन सक्छन्। अनि मैले रक्सी पिएको कुरा तिमीलाई कसले भन्यो? त्यही तिम्रो दाइ बनाउँदो राकेशले होला होइन?
हो,
लक्ष्मी, हुन त तिमीलाई सम्झाउने मेरो कुनै पनि अधिकार छैन, तर राकेशलाई दाइ बनाएर तिमीले राम्रो काम चाहिँ गरिनौ। हिजोको दिनमा हातपात गर्ने मान्छेले आज तिमीलाई बहिनी कसरी बनाए त्यो कुरा त मलाई थाहा छैन, तर लक्ष्मी, त्यसको नियत कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ। भलाई गलत नियतले नजिक बनायो होला तिमीले मलाई, तर जे जस्तो भए पनि मैले माया गरेको मान्छे हौ। तिम्रो कहिल्यै पनि कुभलो सोच्दिनँ म, सधैँ राम्रो नै होस् भन्ने सोच्छु। तर त्यस्ता मान्छेहरूसँग सङ्गत गर्दाखेरि अलि विचार पुर्याऊ है।
जुन नियतले नजिक भए तापनि माया भने साँच्चीकै मनबाट गर्छु तपाईँलाई। त्यसैले तपाईँसँग किन माया बस्यो भनेर कुनै पछुतो छैन मनमा। माया भन्ने चिज नजिक बसेर मात्र होइन रहेछ, टाढा बसेर पनि महसुस गर्न सकिँदो रहेछ। फेरि माया गर्दा तपाईँलाई समस्या परेको, मलाई होइन नि। त्यसैले टाढै बसेर भए पनि जिन्दगीभर माया गरिरहन्छु तपाईँलाई।
नगर अब माया। जुन मायाको अर्थ नै छैन भने त्यस्तो माया र सम्बन्ध बिर्सिएकै राम्रो।
काश तपाईँले यसरी माया नगर भन्दैमा मनबाट पलाएको माया मर्थ्यो भने जुन दिन तपाईँको जिन्दगीमा राधा छिन् रे भन्ने थाहा पाएको थिएँ त्यही दिन मर्थ्यो होला। जसरी तपाईँको मनमा राधाको लागि छापिएको मायाको छाप मेरो लागि मेटिएन नि, त्यस्तै गरी मेरो मनमा पनि तपाईँको लागि छापिएको मायाको छाप जिन्दगीभर मेटिने छैन।
यस्तो नभन न, जिन्दगी लामो छ त।
मैले तपाईँलाई मलाई माया गर्नु भनेर भनेकी छु र म आफूले तपाईँलाई माया गर्न त पाउँछु होला नि।
जो तिम्रो हुँदैन भन्ने कुरा राम्रोसँग थाहा छ, अनि त्यस्तो मान्छेले माया गरेर के फाइदा भन त?
मैले कुनै व्यापार गरेकी होइन नि फाइदा र नोक्सान हेर्नलाई। मायाको त कुनै मूल्य नहुने रहेछ। यदि हुन्थ्यो भने म जति सुकै खर्चिएर पनि तपाईँको माया किन्ने थिएँ।
यदि मेरो जीवनमा राधा थिइन् भने पनि?
राधालाई त अहिले पनि कुनै समस्या छैन। तपाईँले मात्र राधा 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 भन्ने हो। उसले त डिभोर्स नगरिकन पनि सँगै मिलेर बस्ने भनेर भनेकी थिए भनेर तपाईँले आफैले मलाई भन्नुभएको होइन?
यही त फरक छ नि। तिमी मेरो माया पाउन र आफू खुसी हुन जति पनि खर्चिन तयार छौ, तर राधा भने मेरो खुसीको लागि आफू पल पलमा भित्र भित्रै मरेर तिमीलाई सौता स्वीकार्न तयार छिन्।
भइहाल्यो, यस्तै यस्तै राधाको तारिफ गरेर मलाई नजलाउनु। तपाईँको शब्द शब्दमा निक्लिने राधा नामले मलाई भित्र भित्र जलाइरहेको हुन्छ। ठिक छ, यदि तपाईँलाई नै म तपाईँको नजिक आएको मन पर्दैन भने आउँदिनँ म तपाईँको नजिक।
ए बाबु आइस, गरो सबै खनेर भ्याइस त, चाँडै आइछस् त।
सबै सकेको, त्यही एउटा गर त रहेछ।
ए बस्दै गर, म यति दाउरा थन्क्याउँछु अनि हात गोडा धोएर खाना खाउँला।
होइन हौ काकी, मेरो त घरमै खाना बनाएको छ, म उतै खान्छु।
ए हो र, घरमै गएर खान्छस्? ए ल त ल। ए सुन त, खानासाना खाएपछि एकछिन आइज है, तेरो र मेरो काम छ क्या।
ल ल काकी, म अहिले निस्केँ ल।
ल ल।
ए ब्रो पनि यतै, यहाँ काकीको अलिकति काम बाँकी थियो कि त्यो खन्देर आएको।
आमा, त्यो राकेश किन आएको यहाँ?
ए त्यो एउटा बाँझो गरो थियो, त्यही खन्न आएको नि। अरूलाई भनेको कसैले टेर्दै टेरेनन्, अनि उसैले आएर खनिदियो नि।
मलाई भन्नुभएको भए त म आफै खन्दिहाल्थेँ नि, किन त्यो ठाडो कानले गर्नु परेको हजुरले?
अब तँलाई पनि भ्याइ नभ्याइ छ, उतै मूल घरमा त्यत्रो काम छ, अनि त्यही भएर नबन्या नि।
कुनी है कुनी, त्यो राकेश र तपाईँहरू मिलेर कतै खिचडी त पाक्दै छैन? त्यो लक्ष्मीलाई पहिला त्यस्तो नराम्रो व्यवहार गर्थ्यो, अहिले फेरि बहिनी बनाएछ।
त्यो त मैले जोगाइदिएको नि। पहिला जे जस्तो भए पनि अब लक्ष्मी हाम्रो घरको हुनेवाला बुहारी हो, मोराले गिद्धे नजर लाउला भनेर मैले नै दाजुबहिनी बनाइदिएको।
लक्ष्मी हाम्रो घरको बुहारी बन्दिन न, हाम्रो घरको बुहारी त राधा छिन् नि। राधा हुँदा हुँदै अर्को बुहारी किन चाहियो?
के भन्छ यो? राधाबाट सन्तान हुँदैन भन्ने कुरा भुलिस् तैँले? लक्ष्मीलाई धोका दिन पाउँदैनस् है।
कसरी हुन्छ लक्ष्मीलाई धोका? धोका त लक्ष्मीलाई मैले बिहा गरेँ भने राधालाई चाहिँ हुन्छ।
राम राम, राधाले मोहनी लाए कि के हो तँलाई? त्यसैको मात्रै गुणगान गर्छस् त।
राधाले होइन आमा, यो मोहनी मन्त्र कुनै के के हो तपाईँहरूले चाहिँ गर्नु खोज्नु भएको थियो। त्यो बाला किन पठाउनु भएको लक्ष्मीलाई?
यो त तेरै भलाइको लागि हो कान्छा, मलाई गलत नठान्न। लक्ष्मीसँग चाँडै बिहे गरेर सन्तान जन्मेको हेर्न मन छ। मलाई नाति नातिना खेलाउन दिँदैनस्?
जबरजस्ती नाति नातिना खेलाउने रहर नराख्नुहोस् आमा। भाग्य मेरो हो। यदि मेरो भाग्यमा सन्तान लेखिदिएका रहेछन् भने सन्तानको सुख पनि लिउँला।
अहिले यसो भन्दै बस, मरेपछि लास उठाउने मान्छे हुँदैन अनि चाल पाउलास्।
म मरेपछि मेरो लास उठाउँछन् कि उठाउँदैनन् कि त्यो मैले देख्छु र आखिर माटोमै मिल्ने हो क्यारे। बेकारमा लास उठाउने मान्छे हुन्छन् कि हुँदैनन् भनेर किन टेन्सन लिनु? बाँचुन्जेल त हो नि खुसी हुने र सुखी हुने।
अनि यसो भन्ने मान्छेले त्यो लक्ष्मीलाई किन मायाको आश देखाएको हो? बिचरा पिरै पिरले रातभरि निदाउँदिन, केही खाकी छैन। गाउँमा आउँदा कति भरिली भएर आएकी थिए कठै, अहिले त सुकेर मुठी जत्री भएकी छे। कान्छा, मन नफेर्न, लक्ष्मी तै भनेर त यो गाउँमा बसेकी छे।
किन बस्नु म भनेर उसलाई थाहा छ त मेरो बारेमा सबै कुरा। सम्झाइदिनुहोस् है आमा, अब लक्ष्मीलाई मेरो बारेमा केही पनि नसोच्नु भनेर। म अहिले लागेँ।
एक्कासी के भयो यसलाई? लक्ष्मीसँग राम्रै चल्दै थियो, किन भड्क्यो?
के भयो तपाईँलाई? निरस देखिनुहुन्छ, के भएको हो र?
केही पनि भएको छैन।
अनि किन आउने बित्तिकै ठुस्स भएर बस्नु भएको त? अनुहार पनि निराश देखिन्छ, के भएको हो भन्नु?
हे तिरिका राधा, कति कचकच गरेको भने भनिसके त केही पनि भएको छैन भनेर सुनिनौ?
ल यत्तिकै रिसाउनु पो हुन्छ, आफै निराश भएर कोठाभित्र छिर्ने, के भयो भनेर सोध्न पनि नहुने हो। मलाई थाहा छ तपाईँलाई यति बेला के भइरहेको छ भनेर। हेर्नु, म तपाईँको यस्तो हालत देख्न सक्दिनँ है। तपाईँहरू एक अर्कामा मेरो लागि छुट्टिए तापनि तपाईँको मनमा लक्ष्मी नै छे। तपाईँको ती आँखाभरि टिलपिल भरिएका आँसुले लक्ष्मीलाई नै खोजिरहेको छ। यसरी तडपिएर बस्नुभन्दा बिहे गर्नुहोस् लक्ष्मी र तपाईँ, तर एउटा शर्तमा, लक्ष्मीलाई बिहे गरेर यो घरमा चाहिँ भित्राउनु पाउनुहुन्न। तपाईँहरू बिहे गर्नुहोस्, कान्छी आमाको लगेर भित्राउनु। आखिर त्यो घर सौता भित्राउनै बनेको रहेछ। बुवाले पनि कान्छी आमालाई त्यही घरमा भित्राउनु भएको हो क्यारे, तपाईँ पनि त्यति लगेर भित्राए हुन्छ।
के रे सक्यो कि अझै केही भन्न बाँकी छ? मैले कसैलाई सम्झेर आँसु झारेको होइन राधा, मलाई मेरै आफ्नै व्यवहार सम्झेर आज कता कता नरमाइलो लागिरहेको छ। दिक्क लागेर झर्केर बोल्दा पनि तिमी भने नम्र भएर बोलिराखेकी छौ, त्यही भएर मेरा आँखा रसाएका हुन्।
अनि म यत्रो बोलेँ, तपाईँ किन चुप्प लाएर बस्नु भएको त? ठिक्क पर्यो, यही सुन्नलाई चुप्प लाएर बसे होइन?
ल हेर न, म यस्तो भावक हुँदा पनि ठिक्क पऱ्यो भन्थिन्।
अनि राधा, नवीन चाहिँ खोइ त?
नवीन, के भयो? किन भेट्न बोलाएको तिमीले?
किन मैले तिमीलाई भेट्न बोलाउँदा पनि अचम्म मान्नुपर्छ त? ल्याऊ भोलि यो चक्लेट खाऊ।
चक्लेट? यो के को खुसियालीमा?
मेरो जागिर पक्का भयो, अर्को महिनादेखि अफिस जान्छु।
साँच्ची?
साँच्ची।
ल बधाई छ तिमीलाई। बधाई छ नवीन तिमीलाई। तिमीले जागिर पाएकोमा म एकदमै खुसी छु। अब त जस्तै जे भने पनि मुखभरिको जवाफ दिन सक्छु।
लाटी, मलाई मात्र किन बधाई दिन्छौ? यो सपना त हामी दुवैजनाको थियो। बल्ल त जागिर पाएको छु। अब हरेक महिनाको तलब जम्मा गरेर चाँडै बिहे गर्न मन छ।
अरे वाह, आज त आफै बिहेको कुरा गर्यौ त। पहिला मैले भागौँ भन्दा नमानेको होइन?
के गर्नु, त्यति बेला भगाउने आँटै थिएन। केही कामको आधार मात्र भएको भए पनि सजिलो हुन्थ्यो। हामीसँग गाडी भाडा समेत थिएन। अब त त्यसरी भाग्ने होइन, तिम्रो घरमा म हात माग्न आउँछु अनि झ्याइँ झ्याइँ बिहे गर्ने हो। बरु भन, हनिमुन कहाँ जाने हो? हेर त, बेहुली हुँदा कति राम्री देखेकी, झन् लजाउँदा त ओहो।
म बेहुली नहुँदा चाहिँ नराम्री थिएँ र?
नराम्री थियो भनेर कसले भन्यो? बेहुली हुँदा झन् राम्री देखिने रहेछ पो भनेको त।
नवीन, आज हाम्रो सपना पुरा भयो है। म त एकदमै खुसी छु।
तिमी जति खुसी छौ त्योभन्दा बढी म दोब्बर खुसी छु। भनेको थिएँ नि हाम्रो यो सपना एक दिन पुरा हुन्छ भनेर। ओइ मैया, हेर त के हनिमुनको कुरा गरेको, मक्क पर्छ त। ओइ मैया पख्न, ओइ हेर त मक्क पऱ्यो कि। ओइ पख भने।
राधा, हुन त कान्छी आमा जान्ने भई भनेर भन्लिस्, तर बिना सन्तानको घर नर्क हो बा। हुन त बुझ्ने मान्छे होस्, मलाई थाहा छ। जति ढिला गर्यो पछि बच्चा हुन गाह्रो हुन्छ। त्यसैले श्यामलाई फुक्का गर्दे। हेर, लक्ष्मी र श्यामको जोडी बाँधिदियो भने अवश्य सन्तान हुन्छ क्या।
आमा, यो कस्तो खालको प्रस्ताव हो? मलाई हप्काइ डप्काइ गरेर नि भएन, लुछेर कुटेर नि भएन, अनि फेरि भावनामा बगाउन खोज्दै हुनुहुन्छ। आमा, तपाईँको ममा के दुश्मन छ? जहिले पनि श्यामदेखि मलाई टाढा बनाउन खोज्नुहुन्छ। उहाँ बाहेक मेरो जीवनमा आड लाग्ने मान्छे पनि त कोही छैन। म कहाँ जाउँ?
भाइ छ त, आफ्नो माइती जस्तो आडिलो अरू को हुन्छ? हेर, दाजुभाइ भनेको बाउआमाको दोस्रो रूप हो। भाइ च्यापेर काठमाडौँतिर गएर बस। हेर, यस्तो ठाउँमा बसेर के दुःख गर्छेस्? आखिरी पैसा भएपछि जहाँ गए पनि सुखले जिन्दगी बिताउन सकिन्छ। यो 1 लाखको बिटो हो, यहाँ 4 लाख छ। यो 4 र यो 1ले गर्दा 5 लाख। हेर, तिमीहरूको दिदीभाइलाई जहाँ गए पनि आरामले जिन्दगी बित्छ यति पैसाले।
पैसाले मलाई लोभ्याउन खोज्नु भएको हो भने बन्द गर्नुहोस् तपाईँहरूको यो नयाँ खेल। पैसाले मात्रै सुख सयल मिल्छ भन्ने भ्रम तपाईँहरू जस्तो छोटो र दरिद्र सोच भएकाहरूलाई मात्रै हो। म त सानो कुराले पनि खुसी हुने मान्छे हुँ। दुई छाक टारेर आफ्नो श्रीमानको काखमा पाउने सुख तपाईँको यो पैसाको बिटोले किन्न सक्दैन आमा। अर्को जन्म त देखेको छैन, तर यो जन्म म मेरै श्रीमानको साथमा मर्न चाहन्छु। बिन्ती आमा, मेरो खुसी नखुसी दिनुहोस्।
तँलाई पोइ नै चाहिने हो भने ऊ राकेश छँदैछ नि, त्यसले असाध्यै माया गर्छ तँलाई। हेर, यो राकेशसँग तैँले बिहे गरिस् भने एउटा सिनको पनि भाँच्न नलाइकन पाल्छु भनेको छ, होइन त राकेश?
हो नि काकी। राधा, छोडिदेऊ यो श्यामेलाई। तिमीले मसँग बिहे गर्यौ भने तिमीलाई म रानी बनाएर राख्छु। यति राम्री मान्छेको घाँस दाउरा गरेको देख्दा साह्रै दुःख लाग्छ। छोडिदेऊ श्यामेलाई, मसँग आयो भने तिमीलाई मा कसम एउटा सिङको भाँच्न पनि लाउँदिनँ।
अस्ति पँधेरमा आल खेलेको बिर्सिस? म बजारमा बेच्न राखेको कपडा होइन। धेरै गिद्दी नजर नला, आँखा निकाल्दिउला। आमा, यो पैसा अनि यसलाई पनि लिएर तपाईँ पनि जानुहोस्।
यसरी नधम्कान राधा, मलाई त डर लाग्छ क्या तैँले धम्काइस् भने।
काकी, यसलाई राम्रो मुखले भन्दा लाग्दैन होइन, यसलाई थाहा छैन क्या हो राकेशले आँखा लगाएपछि छोड्दैन भनेर। हेर राधा, राम्रो मुखले भनेको मान्छे छ भने मान, होइन भने फेरि कुकुरले हड्डी छोड्छ, म तँलाई छोड्दिनँ नि।
तैँले के बोलिराखेको छस् तँलाई थाहा छ? तेरा यस्ता धम्कीले त नि म पनि डराउने मान्छे होइन। भुक्ने कुकुरलाई कसरी तल आउनुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
हेर राधा, आज राकेश कमजोर भएर आएको छैन, सकेसम्म राम्रै प्रस्ताव राखौँ भनेको। तैँले यसरी नै भाषण दिन थालिस् भने यसले तँलाई लछारेर पनि लान्छ।
यसले मलाई चामलको बोरा सम्झाइरहेछ र लतार लैजानलाई। यसको म को हो? अर्काको ससुरालाई यत्तिकै लतार लैजान पाइन्छ? लतार्न त के, छोएर मात्र देखा, तर यहीँ च्यान बनाउँछु म।
राकेश,
अगाडि नबर भन्दैछु, अगाडि नबर भनेको थिएँ, होस्टेल छप्काइदिन्छु म त फेरि।
के हेरिरहेको तान्न? छिटो तान। अहिले म देवी मन्दिरमा गएर सिधो हाल्नु पर्छ। छिटो हिँड। तान, तान, तान।
ओ राकेश, ओ ठाडो खाने, मेरो श्रीमतीको हात छोड, मेरो श्रीमतीको हात छोड, मर्छु है पाक तिमीहरूलाई। ओ ठाडो खाने, मरिस् त अब मेरो हातबाट मरिस्, तँलाई म छप्काइदिन्छु। मेरो आँखा अगाडि मेरो श्रीमतीको हात समाति त अब हेर तँलाई म कसरी काट्छु। ठाडो खाने, ठाडो खाने, पाक कहाँ छस् त? कहाँ पुग्लास् भागेर? तेरो ओ ठाडो खाने, त आज भागिस् र बचिस्, नत्र मेरो हातको खुकुरीको शिकार बन्तिस् त। भागेर कहाँ जालस्? एक दिन न एक दिन त मेरो सामुन्ने पर्नेछस्। तँलाई यो खुकुरीले छ्वाप्प छप्काउन सकिन भने मेरो नाम पनि श्याम बस्नेत होइन, बुझिराख।
मलाई भेटेको भएदेखि मुला छक्का जसरी छक्काउँथ्यो। है
श्याम दाइ, हातमा खुकुरी बोक्नु भएको छ त, के काट्न हिँड्नु हो?
मान्छे
मान्छे? ओहो, यो राकेश दाइले फेरि केही गडबड गरे कि क्या हो? श्याम दाइ पनि मजाक गर्नुहुन्छ हौ।
मजा गरेको होइन, यस्तै चाल हो भने सबैले छप्काइदिन्छु म, र तँलाई पनि।
मलाई? मैले चाहिँ के गरेछ, के बिगारेछ मैले? बिचरा म सोझो मान्छेलाई यसरी नधम्काउनु है दाइ। आजभोलि म मैयाको पछि लाग्न छोडिसकेको छु र नवीनलाई पनि केही भनेको छैन।
मैयाको पछि लागेको छैनस् त्यो पनि ठिक छ, नवीनलाई केही गरेको छैनस् त्यो पनि ठिक छ, तर तेरो सङ्गत ठिक छैन।
कसको सङ्गत?
त्यो राकेश ठाडो कानेको, त्यसको सङ्गत गर्दै गइस् भने त कुन दिन मेरो खुकुरीको शिकार बन्छस्। आज त्यसलाई मैले भेटाएको भए आज यो खुकुरीले छाप लाएर छप्काइदिन्थे।
छप्काउनै पर्छ नि दाइ, त्यस्ता हरामीलाई कहाँ छोड्न हुन्छ? मैले त पहिलेदेखि नै राधा भाउजूको पछाडि नलाग्नु, श्याम दाइ कडा हुनुहुन्छ भनेको थिएँ, मेरो कुरै मान्दैन।
तँ धेरै पानीमाथिको ओभानो हुन नखोज चिबे। तँ चिबेर त्यो ठाडो कानेको सङ्गत मलाई राम्रोसँग थाहा छ।
धरो धर्म दाइ, अस्ति भट्टीमा रक्सी खाँदा एकैछिन भेट मात्रै भएको थियो, भेट्न मन त थिएन नि, के गर्नु, जम्का भेट भइहाल्यो।
जम्का भेट भएको होस् कि योजना बुझ्न गएको होस् त्यो मलाई राम्रोसँग थाहा छ। राम्रोसँग सुध्री केटा, नत्र रेटेलास।
मैया
के?
कस्तो टर्रो बोलेको हौ?
ए अब तँसँग बोल्दा पनि मैले चिनी मिसाएर बोल, धेरै मेरो बाटो ढुकेर नबस।
लौ, म कहाँ तिम्रो बाटो ढुकेर बसेछु त? अब गाउँको बाटो हो, जो पनि हिँड्छ नि, त्यही पनि तिमी यही बाटो आउँछौ भनेर मलाई कहाँ थाहा थियो र?
ओहो, महाशयको बोलीमा त पुरै चिल्लो छ त, कहाँ गयो त्यो अस्ति एयरपोर्ट डाँडामा देखाएको घमण्ड? खुब चिल्लो घसेर मसँग नजिक हुन्छु भन्न ठाने होला, त्यो त सम्झिने।
चिन्ता नगर मैया, म तिम्रो नजिक आउँदिनँ।
हे भगवान, हेर न अझै सोझो पल्टेको। यो बाँदरमुखी अनुहारलाई जति नै सोझो पल्टे पनि सुहाउँदैन। ए अनि एउटा कुरा सुन, नवीनको जागिर पक्का भयो, खुब नवीनको केही छैन भनेर हेपेको होइन, अब जलेर मर।
साला जो पनि आउँछ थर्काएर जान्छ, धेरै सोझो भयो क्या हो म।
हुन्छ सोझो, तेरो बाउले खुकुरी लिएर डाँडो काट्ने गरेर खेदायो हामीलाई, धन्न बाँचेर आइयो, नत्र त्यसले आज भेटेको भए राकेशलाई र मलाई ठाउँको ठाउँ छिनाउँथ्यो।
तपाईँ पनि उस्तै के? अनि त्यो राकेशलाई चाहिँ किन लिएर गएको नि? एक्लै जानु पर्दैन?
5-5 लाख रुपियाँ लिएर गएको छु, अनि बोक्ने मान्छे चाहिएन? कोही नभएको मौका छोपेर त्यो राधालाई लछारेर राकेशको घरभित्र हुलौँला भनेको, त्यही बेलामा टुप्लुक्क त्यो श्यामे मोरा आइलाग्यो।
अनि काकी, त्यो राधेलाई त्यत्रो पैसा दिन्छु भन्दा पनि मानेन भने।
मानेको भए त्यसरी हात समातेर लछार्नु पर्थ्यो।
यो केटीलाई पनि केही गरी पन्छ्याउन नसक्ने भयो। के गर्ने होला हौ काकी? उपाय निकाल्नु पर्यो के? तपाईँ त त्यत्रो उपायको देवी, मेरै लागि मात्र उपाय ननिक्लिने रहेछ।
लगाउने जति उपाय त लगाइसके नि, कुनै उपायले काम गरे होइन। त्यो राधा विष बोकेको साँप हो, चलायो भने उल्टै डस्न आउँछ। अहिले त श्यामले साथ दिएको छ, बुढाबुढी मिलेको बेलामा हाम्रो उपायले के काम गर्थ्यो?
अनि उपाय काम लाग्दैन भनेर म चाहिँ सधैँभरि तडपेरै बस्नु? काकी, कसरी हुन्छ? मलाई त श्याम चाहियो कि।
अर्काको पोइ चाहियो भनेर कहाँ पाइयो? कोठासम्म पुगेको मान्छे त्यही बेलामा दिमाग लाउनु पर्दैन?
अब यसरी परिवर्तन होला भन्ने के थाहा मलाई, बिस्तारै मायाले फकाउला भन्ने सोचेको। त्यसै पनि राधासँग डिभोर्स भएपछि तपाईँहरूको सम्बन्ध सकिने नै हो। त्यसपछि जोसुकैले लैजाओस्, किन मतलब राख्नु पर्यो? त्यही माथि राकेशले जार तिरेरै स्वीकार्छु भनेको रहेछ त, हामीलाई झन् फाइदा हुन्थ्यो त। के भयो? के भयो क्या तपाईँलाई एक्कासी फेरि? राधाको कुरा निकाल्ने बित्तिकै मेरो गालामा झ्याम्म झापड हानेर गयो। तर त्यो झापडको दाग मैले अहिलेसम्म मेटेकी छैन। श्यामले हानेको झापडको दाग अब त्यो दिन मात्र मेटिन्छ जुन दिन श्याम मेरो हुन्छ।
अझै पनि श्यामलाई आफ्नो बनाउने सपनाबाट बिउजेकी छैनस्?
आँखा बन्द गरेर देखेको सपनाबाट बिउजिन सजिलो हुन्छ काकी, तर आँखा खोलेर देखेको सपनाबाट बिउजिनलाई सपना पुरै हुनुपर्छ। आजसम्म म तपाईँको योजना र उपायको पछि लागे, तर अब मेरो योजनाले गाउँै फन फन घुमाइदिन्छु। राधा प्रेम, भक्ति र समर्पणको प्रतीक भएर आफ्नो श्रीमानप्रति अखण्ड प्रेम देखाउँछ भने म पनि लक्ष्मी हुँ। म सुख, शान्ति र समृद्धिकी देवी हुँ। मेरो कृपाले पनि जीवनमा सुख र शान्ति छाउँछ। त्यसैले म श्यामसँग विवाह गरेर सुख, शान्ति र समृद्धिले जीवन बिताउन चाहन्छु।
ओइ दाउरी, त सबै जिउभरि फोहोर परेको, तैँले मसँग निउ खोजेको हो? किन मेरो जिउमा फोहोर फालिस्?
मैले जानी जानी फाले हो र?
तँ दाउरीले त अति गरिस् मलाई। अघि त नवीनको अगाडि खुब निउ खोजिरहेको छ, अब आइज न। सक्छस् सक्छस् दाउरी, सक्छस्। मान्छे हेर्न सक्दैनस् तैँले, बाटोमा हिँड्नु त निउ खोज्छस् मसँग, निउ खोज्छस् दाउरी? अबदेखिबाट तैँले मसँग निउ खोज्छस् भने नि तेरो जिउले अझै दुःख पाउँछ।
मैया, के भयो तिमीलाई? त्यसले आएर पिटेर गयो क्या?
घरमा कोही नभएको मौका पारेर कुट्न आएकी रहेछ राडी। अस्ति नवीनको अगाडि चोरी खोज्न आएको होइन भन्दै कुटेर गए।
मैया, भए नरौ, आजकल यो बढी हुन थालेकी छ, यसलाई त म छोड्दिनँ आज।
नवीन छोडिदेऊ, त्यो नक्चरीको नियत ठिक छैन। छोरी मान्छेलाई हात उठायो भनेर फेरि अर्को नयाँ रडाको मचाउन बेर छैन।
भए नरौ।
मसँग माफी माग्न आएकी थियो होइन र?
त्यो सस्तो माफी थिएन, अलिकति माफी तँलाई ऋण लगाएकी मात्र हुँ। अब त्यसको साउ ब्याज किस्ता किस्ता तँसँग फिर्ता लिन्छु।
होइन, सबैजना मुखामुख गरेर चुप लाएर बस्ने कि राधालाई खोज्न जाने हो? ए कान्छा, राधाले फोन बोकेकी थिइन?
फोन घरमै छोडेर गएकी रहेछन्। कम्तीमा फोन सँगै लगेको भए पनि सम्पर्क हुन्थ्यो नि।
कतै आफन्तकोमा पो जानुभयो कि? एकचोटि आफन्तहरूलाई फोन गरेर सोध्नुहोस् न।
आफ्ना आफन्त सबै ठाउँ खोजिसकेँ, खोज्नुपर्ने ठाउँ कहीँ छैन। अब उता राव गाउँ गइन् कि भनेर आमालाई पनि फोन गरेर सोधेको, आमाले पनि आएकी छैन भन्नुभयो। उल्टै चिन्ता गरिराख्नु भएको छ।
अब माइततिर गई भनौँ भने भएको एउटा माइती पनि आफूसँगै थियो कि कसैसँग सल्किएर पहिला पो गयो कि?
मुख सम्हालेर बोल्नुहोस् है आमा, यस्तो दुःखको घडीमा खसालेर नबोल्नुहोस्। मेरो दिदी तपाईँले भनेको जस्तो निच व्यवहारकी छैन, भन्न पो भएको छैन। कतै
के कतै? हँ, तैँले कमला काकीलाई शङ्का गरे? यदि कमला काकीलाई शङ्का गरे हो भने गएर घर खान तलासी गरे भइगयो। त्यही पनि तेरो दिदी राधा बच्चा केटाकेटी हो, लुकाएर राख्नलाई व्यर्थै शङ्का गर्दो रहेछ।
चोरले खुट्टा उचाले जस्तो नगर्नुहोस्। कसको के भने मलाई तपाईँकै भर लाग्छ छैन।
के रे के रे?
चुप लाग नानी, चुप लाग। हेर बाबु, राधाले घर छोडेर गएको जति तिमीहरूलाई पिर भएछ त्यति नै हामीलाई नै पिर भएछ। जे जस्तो भए पनि राधा यस घरकी बुहारी हो। भलै श्यामको सन्तान नभएर लक्ष्मीलाई हामीले बिहे गरिदिन खोजे पनि राधाबाट सन्तान भएन। लक्ष्मीलाई बिहे गरेर सन्तान भएपछि दिदीबहिनीको सन्तान हुन्थ्यो, श्याम पनि बाउ बन्न पाउँथ्यो, हामी पनि हजुरआमा बन्न पाउँथ्यौँ भन्ने आश मात्रै थियो। यो कुरामा राधाले नमान्दा अलिअलि हप्काउने गर्थे। जे भए पनि आमासम्मको सासू हो, को भलो त किन चिताउँथे होला र? सबैको भलाइको लागि त भनेको थिएँ नि, तँ पनि त मामा बन्तिस् नि।
बन्नु परेको छैन कसैको सौतिनो मामा। नराम्रो शब्दलाई राम्रो भाका हालेर गाउँदैमा गीत राम्रो बन्दैन आमा। तपाईँहरूले दिललाई कतिसम्म गर्नुभएको छ भनेर कि दिललाई थाहा छ कि मलाई थाहा छ।
हेर्न कान्छा, तेरो सालोले मलाई कसरी घोचेर भन्छ, केही त भने यसलाई।
किन खोज्दैन त? तपाईँ पनि पानीमाथिको ओभानो नबन्नुहोस् आमा। तपाईँको नागिन रूप हामीले राम्रोसँग देखेका छौँ। तपाईँले यो बुवासो ठाडो काने राकेशलाई उचालेर मेरो राधालाई लछार पछार गरेर लछार्न खोजेको मैले नदेखे हो र? मलाई त यही ठाडो कानेमाथि शङ्का छ।
साले जे पाए त्यही आरोप नलगा त। तेरी स्वास्नी लगेको म अहिलेसम्म तेरो जारी थिरिसक्थेँ। तेरी स्वास्नी राम्री छ, लग होला नि कसैले।
के भनिस् ठाडो काने? तँलाई त म सिलाउटोमा डल्लो खोर्सानी थिचेको जस्तो
के गर्छस् के गर्छस्?
त्यसो गर्दै त के गर्दिनँ म।
राकेश,
बोल्दा सीमामा बसेर बोल ठाडो काने। जे पाए त्यही बोल्न थालिस् भनेदेखि खुकुरीले तेरा दुईटा कान च्याट च्याट ताकिदिन्छु फेरि।
हेरौँ न म पनि, मैले राधालाई लगेकै हो भन्ने कुरो के प्रमाण छ तँसँग? यदि प्रमाणै छ भने लिएर आइज ल त यहाँ।
प्रमाण फेला पारेको भए त तँलाई जिउँदै यो कोदोबारीमा गाडिदिन्थे।
चुप लाग्नु न राकेश दाइ, यस्तो चिन्ताको बेलामा बसेर सरसल्लाह पो गर्ने हो, आपसमा झगडा गरेर हुन्छ? बरु यसरी झगडा गरेर समय बर्बाद गर्नुभन्दा राधालाई खोज्न गयो हुँदैन?
हो, लक्ष्मीले ठिक कुरा भने। यसरी समय बर्बाद गर्नुभन्दा राधालाई खोज्न जाऊँ न। कि कसो कान्छा?
हुन्छ
ल ठिक छ, त्यसो भए सबैजना जाऊँ। राधालाई जसो गरी सकिन्छ त्यसै गरी खोजौँ। यहाँ बसिरह्यो भने त झन् ठुलो झगडा पर्छ। हिँड्नु राकेश दाइ, जहाँ गयो त्यहीँ झगडा गरेछ। आउनु भाइ।
कान्छा, हामी हाम्रो तर्फबाट खोज्छौँ, तिमीहरू तिमीहरूको तर्फबाट खोज है राधालाई।
भिनाजु, यिनीहरूले ढाकछोप गरेको अनुसार त मलाई कान्छाप्रति शङ्का लागिरहेछ।
शङ्का त मलाई पनि लागेको छैन, तर शङ्का लागेर के गर्नु, बिना प्रमाण कसैले आक्षेप लाउनु भएन।
त्यही त भने, एउटा मात्र प्रमाण फेला परे पनि कति सजिलो हुन्थ्यो। ए साँच्ची श्याम दाई, राधा भाउजू कहाँ जाँदा हराउनु भएको हो?
गोठमा एक थोपो घाँस छैन भनेर डोको लिएर गएकी थिए। दिदी, त यति बेला कहाँ जान लागि?
गोठा एक त्यान्द्रो घाँस रहन्छ, बिहान भैँसी सार्ने बेलामा हाल्ने हरियो घाँसै छैन, एक डोको घाँस लिएर आउँछु।
त यहीँ बस्न त, म घर लिएर आउँला।
भइगयो, अब जागिर खाने हुनेवाला जागिरे मान्छे के घाँस दाउरा गर्छस्? मै गएँ।
ए नजिस्किन, बरु झट्टै चाहिँ आइज नि फेरि।
ल ल सुन त, भिनाजु घर आयो भनेदेखि दिदीले भात पकाउनु भन्नुभएको छ भने फेरि भट्टीतिर जान्छौँ। ल घर त गर्दै भयो।
ल झट्टै आइज। त्यसपछि फर्केर आइन। म जान्छु भनेको पनि मानिन। म गएको भए यस्तो त हुँदैन थियो।
कि जङ्गलमा जाँदाखेरि बाघ भालुले आक्रमण गर्यो? श्याम दाई, एकचोटि सबैतिर खोज्न जाऊँ न।
जाउँ, म जङ्गलतिर खोज्छु, तिमीहरू गाउँघरतिर गएर बुझ है त।
गइहालौँ बरु।
गलौँ न।
पखला जो।
राधा,
यो खतीले चाँडै घाउ सुक्छ भन्थे। आउनु त यता। ल धन्न गहिरो चोट लगाएको रहन्छ। खै त
गीता काकीको पनि के दोष? मैले तिमीसँग राम्रै मुखले सल्लाह गरेको भए पनि हुन्थ्यो। रिसै रिसमा आवेगमा आएर तिमीलाई हात उठाउनु नै मेरो गल्ती भयो राधा। कहाँ गइन् होला राधा? कता खोज्न जाने हो थाहै छैन। जङ्गलमा घाँस काट्न आएकी मान्छे एक्कासी के भयो यस्तो? कसैले अपहरण गर्यो भनौँ भने सबै गाउँलेहरू गाउँमै छ। ए भगवान, राधाले कहाँ खोज्ने होला मैले? जङ्गली जनावरले आक्रमण गर्यो भन्नु हो भने यत्रो समयसम्म केही न केही त भेटिसकिन्थ्यो।
बुवा, हजुर यो मान्छेलाई कतै देख्नु भएको छ?
देखेन हजुर।
यो बाटो पनि जानु भएको छैन है?
छैन।
ए नवीन, राधा भाउजू कहाँ जानुभएको होला है? कसैले देखेको छैन भन्छन्। अब कता जाने होला त खोज्न?
खै खोज्न बाँकी काहीँ छैन। हाम्रो घरलाई एउटा न एउटा वज्रपातले कहिल्यै नछोड्ने भयो। बल्ल बल्ल सानो खुसी पलाएको हुन्छ, त्यसको बदलामा खुसीभन्दा बढी दुखी हुनुपर्छ।
त्यही त भने, तिमीले जागिर पाएको थियो। श्याम दाइ र राधा भाउजू पनि एकअर्कामा खुसी हुन थाल्नु भएको थियो। फेरि अर्को दुःख आइपर्यो। कसैलाई त भगवान्ले खुसी पनि देख्न चाहँदैनन् कि क्या हो?
त्योभन्दा पनि गाउँमा हाम्रो खुसी देख्न नसक्ने मान्छेहरू धेरै बढ्न थालेको छ। दाइलाई सोध नि दिदी कहाँ छ?
दाइ, यो मान्छेलाई कतै देख्नु भएको छ?
देखेको छैन।
छैन दाइ?
तर नवीन, राधा भाउजू चाँडै भेटिनुहुन्छ। मलाई त किन किन त्यो कमला र लक्ष्मीमाथि शङ्का लागिरहेछ। कतै तिनीहरूले राधा भाउजूलाई दबाब दिएर गाउँ छोड्न लगाएका त होइनन्?
हुन पनि सक्छ। फेरि हामीले तिनीहरूलाई सिधै तैँले यस्तो गरिस् भन्न पनि नमिल्ने, हामीसित त्यस्तो कुनै प्रमाण पनि छैन। फेरि प्रमाण नभई बोल्नलाई गाह्रो पनि हुने।
त्यो त हो, तर कस्तो कस्तो कुराको त केही न केही प्रमाण भेटिन्छ। राधा भाउजू त झन् मान्छे हुन्, पक्कै केही न केही प्रमाण भेटिन्छ। अनि सुन न, केही दिन अगाडि राकेश र कमलाले राधा भाउजूलाई त्यस्तो हरकत देखाउनु, त्यसपछि राधा भाउजू गाउँबाट हराउनु, यसमा त अरू कसैलाई शङ्का गर्नुपर्ने केही कुरै छैन नि, पक्कै तिनीहरूले हो। नवीन, बरु हामी एकचोटि प्रहरी चौकी जाउँ न, त्यहाँ गएर उजुरी दिँदा भाउजूलाई खोज्न अलि सहज पो होला कि?
अहिले नि हामी प्रहरी चौकीकोमा नजाउँ, भिनाजु पनि खोज्न निस्किनु भएको छ, हामी पनि केही छिन खोजौँ, केही पत्ता लागेन भने भिनाजुसँग सल्लाह गरेर अनि जाउँला नि। ल
हुन्छ, तर धेरै ढिला चाहिँ नगरौँ ल।
कहाँ ढिला गरेर हुन्छ, काम त सक्दो चाँडो गर्नुपर्छ। पहिलो कुरो त्यो राधालाई यो गाउँबाट गायब पार्नु थियो, जुन चाहिँ हामीले पारिसक्यौँ। दोस्रो कुरो राधालाई हामीले यो गाउँबाट गायब पारेको भनेर कसैले थाहा पाउनुहुन्न। बाँकी कुरा त अब हाम्रो शर्त अनुसार चलाउँला।
अनि मेरो शर्त त पुरा भइसक्यो, तेरो शर्त कहिले पुरा गर्छिस् नि?
कहाँ पुरा भयो शर्त? पहिला श्यामको र मेरो बिहे हुनु परेन?
मैले राधा र श्यामलाई टाढा गराउने जिम्मा मात्रै लिएको, तेरो र श्यामको बिहे गराउने जिम्मा लिएको हो? आफ्नै खुबीले गर्ने बिहे त। राधा छैन, श्यामलाई यसो फका मन पगाल, अनि श्यामले मान्यो भने बिहे गर्न। बिहे गरिसकेपछि मैले के सहयोग गर्नुपर्ने हो त्यो त गरिहाल्छु नि।
कति सजिलो है, त्यति सजिलो मेरो त्यत्रो दुई दुई रोपनी जग्गा पाइन्छ। त्यो जग्गा त मावलीले मेरो मम्मीलाई दाइजोमा पास गरेर दिएको जग्गा हो। मैले पो आफ्नो माया पाउनलाई राजी खुसी तपाईँलाई पास गरिदिनु थालेको त। बिहे नगरिकन त मरे नि दिँदिनँ।
अनि तिमीले श्याम पाउने, अब काकीले 2 रोपनी जग्गा पाउने, अनि मैले यो 10 लाख चाहिँ कोबाट पाउने?
कोबाट पाउनु नि? काकीबाट पाउने। तपाईँलाई यो योजनामा मिसाउने नै काकी हो, मैले मिसायो र? अब काकीले मिसाएपछि 10 लाख रुपियाँ नै काकीले नै दिनुहुन्छ।
तँलाई 10 लाख रुपियाँ दिनलाई त यसको जग्गाको लाल पूर्जा मेरो हातमा पर्नु पर्यो नि।
त्यही भएर ढिला नगरिकन श्यामको र मेरो बिहे गर्ने चाँचो पाँचो मिलाउनु न। अनि जाबो लाल पूर्जा त म तपाईँलाई दिइहाल्छु नि, अनि त्यसपछि तपाईँले दिने हो राकेश दाईलाई 10 लाख रुपियाँ दिनु होला।
ए भनेपछि मेरो काम त अन्तिममा पो हुने रहेछ त। खासमा मैले यो काम पैसाको साह्रै खाँचो भएर लिएको। बरु त काकी अस्तिको त 5 लाख चाहिँ मलाई दिनु न, काम चलाउँदै गर्छु, अर्को 5 लाख पछि लिउँला न।
यसलाई हेर न हतार भएको, पैसाको खाँचो तँलाई मात्रै छ, सबैलाई हुन्छ। अस्तिको पैसा त मैले 2 घन्टाको लागि ब्याजमा ल्याएको, फिर्ता दिइहालेँ नि।
छ्या, त्यो अस्तिको पैसा त ब्याजमा पो लानुभयो त। झन् त्यही पैसा देखेर म तपाईँहरूको काममा मिसिएको। यो ब्याजमा लिएर आएको पैसा भनेपछि त मलाई त कस्तो कस्तो पो लाग्यो हौ। यो कामै नगरौँ जस्तो पो लाग्यो त काकी मलाई त।
ए राकेश दाई, अन्तिममा आएर धोका दिन नखोज्नु न। काम भएपछि काकीले तपाईँलाई पैसा दिइहाल्नुहुन्छ नि।
दिन त दिनुहुन्छ नि काकी।
यी यो लक्ष्मीबाट काम भएपछि दिन्छु।
ए शिव, घाँस झार्न आउँदैछस्?
हजुर दाइ, घाँस झार्न आएको।
अनि तपाईँ कहाँ पुगेर आउनुभयो नि?
कहाँ गएर आएको भन्नु र शिव, राधालाई खोज्दै जङ्गलतिर आएको थिएँ, केही पत्तो लागेन।
भाउजूलाई खोज्न रे?
हो त, राधा हराएको यतिका दिन भइसक्यो, अत्तो पत्तो लागेको छैन। तिमीलाई थाहा थिएन र?
लो, अनि अस्ति मैले भाउजूलाई घाँस लिएर आएको भेटेको थिएँ त।
हो र? कहिले भेटेको तैँले?
केही दिन अगाडि म जङ्गलतिर जाँदै थिएँ, भाउजू घाँस लिएर फर्किँदै हुनुहुन्थ्यो।
बाबु जङ्गलतिर लाग्नुभयो?
हजुर भाउजू। हजुर,
ए रात पर्न लाग्यो, के लिन जान लाग्नुभयो?
एउटा थाको लिएर आऊँ कि भनेर भाउजू, धेरै समय लाग्दैन, फर्किहाल्छु।
अनि घरतिर सबैलाई आरामै छ?
हजुर भाउजू, सबैलाई आराम छ।
ल त बाबु, रात पर्न लाग्यो, चाँडै काम सकेर फर्किनु होला।
हस् भाउजू। त्यसपछि म जङ्गलतिर आएँ अनि भाउजू घरतिरै फर्किनु भएको थियो।
हो, त्यही घाँस काट्न आएको दिनदेखि राधा घर फर्केकी छैनन् शिव।
अनि आफन्त चिनजानतिर बुझ्नु भएन?
खै शिव, आफन्त चिनजान सबै ठाउँमा सोधिसके, कहीँ आएको छ भन्दैन। जङ्गलमा घाँस काट्न गएको मान्छे जङ्गली जनावरले के आक्रमण गर्यो कि भनेर जङ्गलतिर खोज्न आएको। अलि अगाडि यो टाउकोमा बाँध्ने नातो भेटे, मान्छे कहाँ हो कता हो केही अत्तोपत्तो छैन।
राधा भाउजू त घाँस लिएर जङ्गलबाट फर्किसक्नु भएको थियो त, फेरि यो टाउकोमा लगाउने नाथो यहाँ जङ्गलमा कसरी भेट्यो त?
त्यही त शिव, कुरा यहाँ एकदमै गडबड छ। अब केही तथ्य प्रमाण नभेटिकन मान्छेले त्यसै आरोप लाउन पनि मिलेन। के गर्ने गर्ने?
तपाईँलाई कोही माथि शङ्का छ?
त्यो ठाडो काने राकेशमाथि।
लक्ष्मी, मलाई कमला आमाले पैसा त दिन्छन् नि है?
छ्या, दिन्छिन् हौ दिन्छिन्। कस्तो विश्वास नगरेको तपाईँले? कामको बिउ छर्ने बित्तिकै फल खान पाइन्छ, धान रोप्ने बित्तिकै भात खान पाइन्छ। पहिला सुरुमा त्यसलाई गोडमेल गर्नु पर्यो, धान फलेपछि लगेर दाइँ लगाउनु पर्यो, दाइँ लगाएपछि ढिकीतिर लगेर कुटेर चामल निकालेपछि पो भात खान पाइन्छ। कस्तो हतार गरे।
हतार गरेको त होइन कि, तर यी बुढीमाको मलाई खासै विश्वास चाहिँ लाग्दैन कि।
अनि त्यस्तो विश्वासै नलाग्ने मान्छेले काम चाहिँ किन लिएको?
अलिकति पैसा अगाडि नै आउँछ कि भनेर लिएको।
अनि अगाडि नै पैसा दिनलाई तपाईँको चाहिँ के विश्वास छ भन्नु त? भोलि अगाडि नै पैसा दिएर काम भएन भने बर्बाद हुँदैन? हेर्नु है राकेश दाई, अहिले आएर तपाईँ टेढो टेढो कुरा नगर्नु। ल ठिक छ, कमला काकीले केही गरेर तपाईँलाई पैसा दिनु भएन भने म दिउँला, भयो?
ल भयो भयो, यति कबुल सुनेपछि चाहिँ म पनि ढुक्क भएँ। ल अब काम नसकिन्जेलसम्म म पैसाको कुरै निकाल्दिनँ है।
ल ल ल ल, काम भएपछि पैसा हातैमा आउँछ है राकेश दाई, चिन्ता गर्ने होइन नि।
ल म निस्किन्छु है।
अलिअलि पैसा भए हामीलाई पनि दिनु न हौ, साह्रै खाँचो परेको थियो।
पैसा? के को पैसा? हँ, किन दिनु पर्यो मैले तिमीहरूलाई पैसा?
राकेशलाई त खुब हातैमा दिन्छु भन्दै थिइस् त, हात त हाम्रो पनि छन्, हामीलाई पनि दिएन।
तँ च्याखुरी बढ्ता नबोल है, खुब बाटो बाटोमा अर्काको सुराकी गर्दै हिँड्न परेछ।
सुराकी गर्नुपर्ने अवस्था छ, नगरेर भयो। त्यो राकेशसँग कुन पैसाको डिल गरे?
जुनसुकै पैसाको डिल गरौँ, तँलाई चाहिँ के को मतलब? हँ, त्यही पनि मैले जग्गाको विषयमा कुरा गर्दै थिएँ। मेरो जग्गा बिक्री गर्नुपर्ने थियो, त्यही बिक्री गरे बापत पैसा दिन्छु भनेर कुरा गर्दै थिएँ।
आखिर बहुत चरित्रवान मान्छे न परिस, ठाउँको ठाउँ बहाना बनाएर चरित्र फेरि छैन। तेरो चरित्रलाई हामीले राम्रोसँग निहालिरहेको छौँ, याद गर।
काँचो दाउराले कहिले पनि आगो बल्दैन, उही धुवाँ फैलाउने मात्र हो। अनि त्यो धुवाँलाई कसरी निभाउनु पर्छ त्यो पनि मलाई थाहा छ। जति निहाल्नु छ निहाल, तर मलाई निहाल्ने चक्करमा आफै चिप्लेलिस्, त्यो चाहिँ याद गर।
सधैँ भुकेर तर्साउँछु भनेर नसोच्दा हुन्छ।
भुक्ने कुकुरको मुखमा हड्डी हाल्न हामीलाई पनि आउँछ। एकान्तमा पाए भन्ने बित्तिकै चम्टिने रहेछस्। अस्ति मैयालाई घरमा एक्लै हुँदाखेरि हात हालेको रहेछस् होइन?
मैले त्यसै हात हालेको हो। म बाटोमा हिँडिरहेको बेला यो च्याखुटी डाँडोले भुतुक्कै भएर घरमा कसेर लगाएको फोहोर जति सबै मेरो जिउमा हाली, अनि म चाहिँ के गीत गाएर नाचेर बसिरहनु?
ओ दाजु, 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 ओ दाजु,
के भयो त चाहिँ मेरो पछि पछि किन?
राधा भाउजू खै?
साला अहिले भेट्लास् नि, मलाई के थाहा त?
बुझ्न पचाउनु है, मलाई सबै थाहा छ। अस्ति भट्टीमा बसेर सबै प्लानिङ गरेको होइन?
ए मुला, त्यो भट्टीमा बसेर गरेको कुरालाई पनि तैँले साँचो मानेर हुन्छ? मलाई केही पनि थाहा छैन राधाको बारेमा।
बहाना बनाएर उम्किन नखोज्नु है दाजु। राधा भाउजू हराउनुको कारण तपाईँ नै हो भन्ने कुरा मलाई थाहा छ।
साले चाहिने नचाहिने आरोप नलगाए। राधा हराउनुको कारण मै हो भने प्रमाण लिएर आइज न, अनि कुरा गर्छु।
प्रमाण? प्रमाण त अस्ति भट्टीमा बसेर बोलेको कुरा नि काफी छ नि दाजु, त्यहाँभन्दा बेसी के चाहियो र? अब भन्नु राधा भाउजू कहाँ हुनुहुन्छ?
ए खालि त्यो रक्सी खाएर बोलेको कुरालाई हतियार बनाउनु नखोज्नु शिव, मलाई केही पनि थाहा छैन।
केही पनि थाहा छैन होइन त? त्यसो भए अस्ति भट्टीमा बोलेको कुराहरू सब श्यामदालाई गएर सुनाइदिन्छु म।
सुन सुन जा, मुला आफै रक्सीले मातेर जे पाए त्यही सुन्छ, अनि मैले प्लानिङ गरेको भन्छ। यस्तै हो भने तेरो पनि उल्टो दिन सुरु होला है फेरि केटा, होस गर।
ए भिनाजु पो आइसक्नु भएछ। कतै केही पत्ता लाग्यो त भिनाजु?
ए दिदीले टाउकोमा बान्ने नातो भेटाएँ, त्यसपछि जताततै खोजेँ, केही अत्तुपत्तु पाइएन।
यो टाउकोमा लाउने जङ्गलबाट भेट्यो भनेपछि दिदी पक्कै जङ्गलबाट हराएको हुनसक्छ भिनाजु।
जङ्गलबाटै हराएको हुनुपर्छ भनौँ भनेदेखि घाँस बोकेर आउँदाखेरि शिवले भेटेको रहेछ बाटोमा।
शिवले दिदीलाई बाटोमा भेटेको भए यो नातो कसरी जङ्गलमा हुन्थ्यो? कतै शिवले पो।
होइन होइन, शिवलाई तिमीले शङ्का नगर। बिचरा राधा हराएको उसलाई केही थाहा नै रहेनछ। ऊ थाक्रो लिन जङ्गलतिर गएको रे, अनि तिम्रो दिदी चाहिँ घरतिरै लागिकिन्।
यसरी हामीले मात्र खोजेर केही पार लागेन भिनाजु। मैया लिएर मैले पनि गाउँतिर, देवीथानतिर चारैतिर खोज्यो, कसैले देख्यो भनेन।
कहाँ खोज्ने होला त राधालाई?
भिनाजु, हामी यसरी खोजेर हिँड्नुभन्दा बरु हामी प्रहरीमा गएर उजुरी दिउँ। हाम्रो बलबुद्धाले भ्याउला जस्तो लागेन मलाई।
काहीँ कतै यसो भेटिहालिन्छ कि भनेर आफै खोज्न थालियो। बरु बिहानै गएर पुलिसले खबर गर्नुपर्ने रहेछ।
त्यही त।
बिचरा राधा कहाँ होलिन्, के गर्दै होलिन्, कस्तो अवस्थामा होलिन्? दिदीले त्यस्तो केही त भएको छैन होला नि, है नवीन?
तपाईँ ढुक्क हुनु भिनाजु, दिदीलाई केही भएको छैन। जसले यो गरिरहेको छ नि, यो हामीलाई तर्सन मात्र गरिरहेको हो। र जब तिनीहरूको यो स्वार्थ पुरा हुन्छ दिदी घर फर्किन्छ। तर हामीले यो हुन दिनुहुन्न भिनाजु। जो व्यक्तिले हामीसँग दुश्मनी मोलिरहेको छ तिनीहरूभन्दा हामी एक कदम माथि हुनुपर्छ।
मान्छे थाहा पाउन पाए त के को एक कदम, त्यसलाई पाइलो चाल्नै दिने थिएन।